सुदूरपश्चिमबाट जय मसीह यहाँहरू सबैजनालाई। आज हामी यो कर्णालीको चिसापानी भन्ने ठाउँमा आएका छौँ। यो पारिपट्टि चाहिँ सुदूरपश्चिम र यता चाहिँ कर्णाली प्रदेश पर्छ। तपाईँहरूको बिचमा म आज एउटा परमेश्वरको वचनलाई तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। बाइबलमा चाहिँ हामीलाई आनन्द हुनलाई धेरैचोटि भनिएको छ। धेरैचोटि हामी आज आनन्द नभएको हुन सक्छौँ, तर परमेश्वरले हामीलाई चाहिँ आनन्द हुनको लागि बोलाउनु भएको छ। जब एउटा व्यक्तिले प्रभु येशूलाई चाहिँ आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, त्यो समयदेखि नै येशूले हामीलाई उहाँको स्वर्गीय आनन्दले भर्नुहुन्छ भनेको छ। यो आनन्द कस्तो आनन्द हो त? हामीले सोच्न सक्छौँ, धेरैचोटि चाहिँ हामीले चाहिँ अलिकति भौतिक आनन्द हो कि भन्ने पनि सोच्छौँ र धेरैजना आज विश्वासीहरूको चाहिँ भौतिक आनन्दमा केन्द्रित भएका छन्, चङ्गाइमा केन्द्रित भएका छन्, होइन? पीडा छ भने त्यसमा आनन्द हुने, गरिब छ भने त्यसमा धनी हुने, र कतिचोटि हामीले सुख शान्ति, घर बनाउने, गाडी बङ्गला, होइन, यस्तो कुरोहरूलाई आनन्द भनिरहेका हुन्छौँ। तर बाइबलले हामीलाई कस्तो आनन्दको बारेमा भनेको छ त, हामी त्यो हेर्नेछौँ। हामीले बाइबल धर्मशास्त्र गलाती 5:22 हेऱ्यौँ भने पवित्र आत्माबाट आउने फल चाहिँ यो हो भनेर भनेको छ। त्यसमा चाहिँ आनन्द र शान्तिको कुरा गरिएको छ। त्यो आनन्द शान्ति चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हामीलाई येशू मसीहले पनि प्रष्टसँग बताउनु भएको छ। येशूले के भन्नुभएको छ भने, म तिमीहरूलाई शान्ति छोडिराख्छु, यो संसारले दिने जस्तो शान्ति होइन, यो संसारले दिने जस्तो आनन्द होइन। मैले दिने शान्ति चाहिँ स्वर्गीय शान्ति हो, मैले दिने शान्ति चाहिँ अनन्तताको शान्ति हो, अनन्तताको आनन्द हो, पृथ्वीमा दिएको जस्तो शान्ति होइन भन्नुभएको छ। पृथ्वीले दिने आनन्द जस्तो होइन भनेको छ। हामीले हेर्न सक्छौँ पृथ्वीमा भएको आनन्द चाहिँ, शान्ति चाहिँ क्षणिक हुन्छ। संसारको शान्ति कस्तो छ त हामी हेरौँ है त। पैसा नहुनेलाई पैसा भयो भने शान्ति हुन्छ भन्ने अनुभव लिइरहेका छन्, तर धेरै पैसा हुनेहरू पनि त शान्तिमा छैनन् फेरि। भनेपछि पैसाले साँचो शान्ति त नदिने रहेछ। अब घर नहुनेहरूलाई घर भएदेखि शान्ति भए हुन्थ्यो भनिन्छ, तर कति धेरै घरहरू हुने पनि आज अशान्तिमा बसिरहेका छन् त। धेरैचोटि हामीले सोचेका छौँ, अब साइकल नहुनेलाई साइकल भएदेखि शान्ति, मोटरसाइकल नहुनेलाई मोटरसाइकल भएदेखि शान्ति, र कतिचोटि गाडी भएदेखि अलिकति शान्ति हुन्छ भन्ने खालको नि हामीले सोचिरहेका हुन्छौँ। तर वास्तवमा के गाडीमै चढ्नेहरू पनि शान्तिमा छन् त आज? तर हामीले धेरैचोटि हेऱ्यौँ भने बरु गाडी नहुने पनि कतिचोटि शान्तिमा जिरहेको हामी देख्न सक्छौँ। यो कारण के हो भन्दाखेरि संसारको शान्ति चाहिँ क्षणिक छ। नसा गर्ने मान्छेहरूले नसा गर्छन् र एकछिन आनन्दको महसुस गर्छन्, तर जब त्यो नसा उत्रिन्छ ऊ पहिलेको भन्दा अशान्तिमा जान्छ। तर परमेश्वरले दिन्छु भन्नुभएको शान्ति चाहिँ यो संसारले दिएको जस्तो होइन भन्नुभएको छ। हामीले बाइबलमा हेऱ्यौँ भने सधैँ आनन्द मनाऊ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर प्रभुले धेरै ठाउँमा यसरी भन्नुभएको छ। सधैँको मतलब चाहिँ जस्तोसुकै परिस्थितिमा पनि हामी शान्तिमा रहन सक्ने, जस्तोसुकै परिस्थितिमा पनि हामी आनन्दमा रहन सक्ने, त्यस्तो शान्ति चाहिँ येशूले दिन्छु भनेर भन्नुभएको छ। अब हामीलाई लाग्न सक्छ येशूलाई विश्वास गरेपछि न धेरै नै धन सम्पत्ति आउने हो कि होइन, एकदमै भौतिक रूपमा आनन्द आउने हो कि, यस्तो नहुन सक्छ। कतिचोटि चाहिँ हामी गरिबी अवस्थामा पनि आनन्द मनाउन सक्ने त्यस्तो शान्ति चाहिँ हामीलाई प्रभु येशूले दिन चाहनुहुन्छ र दिनुहुन्छ। कहिलेकाहीँ रोगबाट चङ्गाइ नभए पनि रोगी अवस्थामा नै आनन्द मनाउन सक्ने त्यस्तो आत्माले हामीलाई भरिदिनु भएको छ, जसमा चाहिँ हामी रमाउन सक्छौँ। कहिलेकाहीँ चाहिँ हामीलाई गाडी नभए पनि, मोटरसाइकल नभए पनि, होइन, हामीसँग साइकलै नभए पनि हामी आनन्द मनाउन सक्छौँ। त्यस्तो शान्ति उहाँले हामीलाई भर्नुहुन्छ र हामीलाई उहाँले प्रार्थना गर्नु भन्नुभएको छ। हामीले फिलिपीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने, केही कुरामा चिन्तित नहो, सबै कुरोमा चाहिँ तिमीहरूले धन्यवाद सहित परमेश्वरसँग आफ्नो बिन्ती प्रार्थना जाहेर गर भन्नुभएको छ। अब यो वचनलाई हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो हरेक परिस्थिति चाहिँ उहाँलाई भन्न त पाइयो, तर उहाँले हामीलाई चाहिँ भौतिक रूपमा सबै आनन्दले भर्ने भन्ने बारेमा चाहिँ भन्नुभएको छैन। बरु हाम्रो जस्तो सुकै अवस्थामा पनि तिमीहरूले आनन्द गर्न सक्ने शक्ति चाहिँ म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। आजको वचनबाट म यही उत्साह दिन चाहन्छु कि येशूले हामीलाई चाहिँ स्वर्गीय शान्तिले भर्न चाहनु भएको छ र भर्नुहुन्छ पनि। जब स्वर्गीय शान्ति हामीमा आउँछ, जब येशूले दिनुहुने आत्मा हामीभित्र आउँछ, जस्तो सुकै परिस्थितिमा पनि हामी आनन्द मनाउन सक्छौँ। घटीमा, कमीमा, अस्वस्थतामा हरेक समय नै हामी आनन्द मनाउन सक्छौँ। र सँगसँगै अर्को कुरा के हो भने हाम्रो दुःखहरूमा उहाँले त्यो दुःखबाट विजय हुनलाई हामीलाई बल प्राप्त गर्न मद्दत गर्नुहुन्छ। र यो होइन कि फेरि येशूलाई विश्वास गरेपछि चङ्गाइ नै आउँदैन, आशिषै आउँदैन भन्ने पनि होइन। उहाँले आफ्ना जन छोराछोरीहरूलाई कहिले पनि लाजमा पर्न दिनुहुन्न भन्नुभएको छ। र हामीले मागेको कुरो दिने होइन कि हामीलाई के आवश्यकता छ त्यो कुरा पनि हाम्रो परमेश्वरले हामीलाई दिनु नै हुन्छ। तर हामी घटी कमीमा हुँदा पनि आनन्द मनाउन सक्ने, शान्तिमा जिउन सक्ने अवस्था चाहिँ हाम्रो येशूले हामीलाई बनाउनु नै हुन्छ। र बाइबलमा हामीले धेरै ठाउँमा हेर्न सक्छौँ, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद देऊ भन्नुभएको छ। यसको मतलब हामी धन्यवादी हुन सक्ने गरी हामीलाई बनाइएको छ जस्तो सुकै अवस्थामा पनि। आजको यो वचन सन्देशलाई म यही नै राख्न चाहन्छु। आशा गर्छु तपाईँलाई केही यसबाट आशिषित हुनुभएको छ। हुन्छ, जय मसीह।